नमस्कार। यी सात बानी जिन्दगीभरि बचाउनेछ नसर्ने रोगले नि, हेर्न नभुल्नुहोला। आदरणीय महानुभावहरू, आज म तपाईहरुसँग नसर्ने रोगहरूको बारेमा केही कुराकानी गर्न आइरहेको छु। त्यसैले मेरो युट्युब च्यानल एमएम हेल्थ एन्ड ललाई यहाँहरूले मन पराइदिनु भएकोमा यहाँहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दै म लाई लाइक गर्न, कमेन्ट गर्न र सब्सक्राइब गर्न नभुल्नुहोला। नसर्ने रोगहरूको रोकथाम तथा नियन्त्रणका उपायहरू यी सात बानी अपनाए हुँदैन है नसर्ने रोगको जोखिम नि भन्ने मूल नाराका साथ यहाँहरूलाई मैले यो नसर्ने रोगका जुन रोक्नको लागि हामीले र यसलाई नियन्त्रण गर्नको लागि जुन अपनाउनु पर्ने जम्मा सातवटा हाम्रा बानीहरू छन्, ती सातवटा बानीहरू के छन् त? ती सात बानीहरू के के हुन् र ती सात बानीहरूलाई हामीले अपनाउन सक्यौँ भने नसर्ने रोगको जोखिमबाट हामी कम हुन्छौँ र जोखिमबाट हामी बच्नको लागि पनि हामीले यो रोकथाम र नियन्त्रणका लागि यी बानीहरूलाई अपनाउनु पर्ने हुन्छ। साथीहरू, हामीले तपाईँहरूले यहाँनिर देख्न सक्नुभएको छ, यो एउटा पहिलो बानी हो। हामी सबैले बुझौँ है त। एक नम्बर, धुम्रपान तथा सुर्तीजन्य पदार्थको सेवन नगर्ने। धुम्रपान तथा सुर्तीजन्य पदार्थको सेवन नगर्ने। यहाँ देख्न सक्नुहुन्छ, तपाईँहरूले चित्रमा पनि देख्न सक्नुहुन्छ। यहाँ के गर्ने त भन्दा चुरोट इन्टु खैनी इन्टु बिडी इन्टु, अनि यहाँ तल एउटा चित्र हुक्का, यो पनि इन्टु। यी कुराहरूले चाहिँ हाम्रो शरीरको फोक्सो कस्तो बनाउँछ त साथीहरू? हेर्नुहोस् त तपाईँहरूले, यो फोक्सोलाई यस्तो बनाउने कि स्वस्थ बनाउने अब तपाईँ हाम्रो हातमा छ। त्यसैले यो फोक्सोलाई शुद्ध बनाउनको लागि हामीले धुम्रपान तथा सुर्तीजन्य पदार्थको सेवन गर्नु हुँदैन। किन गर्नु हुँदैन, यसले के गर्छ त? हामीले यहाँ पनि हेर्न सक्छौँ। धुम्रपान तथा सुर्तीजन्य पदार्थको सेवनले क्यान्सर, मुटुरोग, दीर्घ श्वास प्रश्वास, अवरोध सम्बन्धी रोग लाग्ने र मधुमेह हुने सम्भावना बढाउने प्रमुख कारक तत्त्व चुरोट, बिडी, गुटखा, खैनी जस्ता सुर्तीजन्य पदार्थको सेवन नै हो। र अरूले गरेको धुम्रपानको धुवामा धुम्रपान नगर्ने व्यक्ति बस्दा त्यति नै असर गर्छ। साथीहरू, एउटा हामीले के बुझ्नुपर्ने हुन्छ भने यदि कोही व्यक्तिले धुम्रपान गरिरहेको छ, सुर्तीजन्य पदार्थको सेवन गरिरहेको छ भने त्यो सुर्तीजन्य वस्तुको सेवन गर्ने व्यक्तिमा पनि यसको असर पर्छ। त्यति मात्र होइन, धुम्रपान गरिरहेको ठाउँमा अरू कुनै व्यक्तिहरू कुनै बेला आएर बस्दा पनि यो चाहिँ त्यो पनि यो चाहिँ के हुन्छ त खतरा हुन सक्छ। त्यस कारणले गर्दा धुम्रपान गर्ने र सुर्तीजन्य पदार्थको सेवन गर्नु हामीले हुँदैन भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। र अर्को कुरा, धुम्रपान गर्ने व्यक्तिलाई हृदयघातको खतरा लगभग 3 गुणा बढी हुन्छ। साथीहरू, धुम्रपान तथा सुर्तीजन्य पदार्थको सेवन गर्दाखेरि धुम्रपान गर्ने व्यक्तिलाई हृदयघातको खतरा झन्डै झन्डै 3 गुणा बढी हुनु भनेको यो अत्यन्त जोखिमपूर्ण अवस्था हो। त्यसैले हामीले कहिले पनि धुम्रपान गर्ने व्यक्तिलाई चाहिँ हृदयघातको खतरा हुने भएकोले यसको सेवन हामीले गर्नु हुँदैन। अर्को कुरा, धुम्रपान तथा सुर्ती सेवन त्यागेकै दिनदेखि हृदयघातको सम्भावना पनि घट्दै जान्छ। जब हामीले सुर्तीजन्य पदार्थको सेवन गर्न छोड्छौँ, सेवन गर्न छोडेको समयदेखि नै बिस्तारै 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 हृदयघात हुने सम्भावना पनि न्यून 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 हुँदै जाने भएकोले गर्दा यो हामीले हाम्रो बानीलाई चाहिँ परिवर्तन गर्नु नै पर्ने हुन्छ साथीहरू। र परिवर्तनको लागि चाहिँ इम्पोर्टेन्ट छ यो। अर्को कुरा, धुम्रपान तथा सुर्ती सेवन चाहिँ हाम्रो जीवनको लागि पनि एक खतरा चिज भएको हुनाले गर्दा हामीले यसलाई त्यागौँ। युवा अवस्थादेखि नै धुम्रपान गर्ने व्यक्तिलाई हृदयघातको खतरा अत्यन्त हुन्छ, किनकि युवा अवस्थामा पनि धेरै व्यक्तिहरूले देखासेखी गरेर अन्य कारणहरूले पनि धुम्रपान गरिरहेको हामीले देखिरहेका हुन्छौँ। यस कारणले गर्दा यो चाहिँ धुम्रपान गर्ने व्यक्तिलाई हृदयघातको खतरा अत्यन्त बढी हुने भएकोले गर्दा यो हामीले गर्नु हुँदैन भनेर जनचेतना दिनुपर्ने हुन्छ। एउटै मात्र चुरोट, बिडी वा थोरै मात्रा सुर्तीजन्य पदार्थको सेवनले पनि हानि गर्न सक्छ। त्यसैले धुम्रपान तथा सुर्तीजन्य पदार्थको सेवन नगरौँ। आजैदेखि यो कुरालाई हामीले त्यागौँ र यो त्याग्नका लागि चाहिँ म यहाँहरूलाई हार्दिक अनुरोध गर्छु। र दोस्रो नम्बर कुरा के हो त साथीहरू? 2 नम्बरमा मदिराको हानिकारक सेवन नगर्ने। मदिराभित्र के पर्छन् त भन्दा रक्सी, बियर, वाइन, जाँड जस्ता मदिराको हानिकारक सेवनले गर्दा हृदयघात, कलेजो सम्बन्धी रोग, क्यान्सर, पेट वा आन्द्रामा घाउ हुने र मानसिक असन्तुलन जस्ता रोग र स्वास्थ्य समस्याहरू भई मृत्यु पनि हुन सक्छ। त्यसै कारणले गर्दा मदिराको हानिकारक सेवनले घरेलु हिंसा गर्ने हुने, अपराधहरू बढ्ने, लतहरू बढ्ने, दुर्घटनाहरू बढाउने हुन्छ। यो कुराले गर्दा अब हामीले यस्ता कुराहरूबाट बच्नलाई मदिरा सेवन किन गर्ने? त्यसैले आजैदेखि मदिराको हानिकारक सेवन हामीले गर्नु हुँदैन भन्ने कुरा चाहिँ हामीले समुदायमा चाहिँ जानकारी गराउनुपर्छ र यो सबैले चाहिँ यो खानु हुँदैन भन्ने कुरा चाहिँ बच्नुपर्छ। र यो पिउनुभन्दा अगाडि हामीले सोध्नुपर्छ, मदिराको हानिकारक प्रयोगका कारण प्रतिवर्ष 5 लाख मानिसको मृत्यु हुने गरेको छ। सुन्नुहोस् है, किनकि प्रति वर्ष यही कारणले गर्दा 5 लाख भन्दा बढी मानिसको मृत्यु गराउने यो मदिरा किन सेवन गर्ने? मदिराको कारण गम्भीर चाहिँ हामीलाई चाहिँ हानि हुन सक्ने, हैन, हामीलाई चाहिँ यसले क्षति गर्न सक्ने, यसले सामाजिक प्रतिष्ठालाई पनि यसले बिगार्ने, परिवारको आय आम्दानीको स्रोतलाई पनि बिगार्ने, परिवारमा पनि बेमेल हुने, मनमुटाव हुने चिज हामीले आजैदेखि यसको चाहिँ प्रयोगलाई त्याग्नुपर्छ साथीहरू। यो एउटा नसर्ने रोगको दोस्रो उपाय, यो त्याग्न पर्नेछ। तेस्रो नम्बर, शारीरिक रूपले सक्रिय हुने। हामी दैनिक रूपमा चाहिँ हिँडडुल गर्दैनौँ, घरमै बस्छौँ, हिँड्दा पनि बिस्तारै हिँड्छौँ, पसिना आउने गरी काम गर्दैनौँ र हाम्रो शारीरिक रूपले चाहिँ यो सक्रियता देखिएन। त्यस कारणले गर्दा शारीरिक रूपले सक्रिय नहुने बित्तिकै व्यक्तिको शरीरको तौल बढ्ने, मोटोपना हुने, जसले रोगलाई चाहिँ यसले अत्यन्त निम्ताउने गर्छ। त्यस कारणले गर्दा हाम्रो शरीरलाई एकदमै सक्रिय राख्नको लागि चाहिँ हामीले योगा गर्ने, हिँडडुल गर्ने, दौडिने, साइकल चलाउने, पौडी खेल्ने, हल्का पसिना आउने गरी हप्ताको कम्तीमा 5 दिनसम्म कमसेकम 30 मिनट नियमित रूपमा हामी चाहिँ हिँड्नुपर्ने हुन्छ। भन्नुको मतलब एक हप्तामा हामी चाहिँ 150 मिनटभन्दा बढी चाहिँ पसिना आउने गरी हामी हिँड्नुपर्ने हुन्छ, जसले गर्दा हाम्रो मुटुको जोखिमलाई चाहिँ 30% कम गर्ने भएकोले यो शारीरिक रूपमा सक्रिय हामी रहनुपर्ने हुन्छ। अर्को, निष्क्रिय जीवनशैलीभन्दा सक्रिय जीवनशैली तुलनात्मक रूपमा राम्रो हुन्छ। मानिसहरूलाई निष्क्रिय बनाउने आधुनिक प्रविधिहरू जस्तै टेलिभिजन र कम्प्युटर सुत्ने कोठा वा स्थानमा छन् भने हटाउनुपर्छ हामी, होइन? निष्क्रिय जीवनशैलीभन्दा त सक्रिय जीवनशैली त राम्रो हुन्छ नि हामीलाई त, होइन? सधैँभरि हामी सुत्ने बेलामा के गरिदिन्छौँ? मोबाइल हेर्छौँ, टेलिभिजन हेर्छौँ, कम्प्युटर चलाउँछौँ, अनि मजाले सुत्छौँ, अनि मात्रै निद्रा लाग्ने बानी भएको छ। अब तर हामीले शारीरिक रूपमा हरेक कुरामा चाहिँ सक्रिय हुनुपर्छ, त्यो हुनु चाहिँ हाम्रो लागि आवश्यक पनि छ, जसले गर्दा हाम्रो शरीरको तौल बढी छ भने हामीले घटाउनु पनि पर्ने हुन्छ। मोटोपनाबाट चाहिँ हामी के गर्नुपर्छ त भन्दाखेरि चाहिँ मोटोपनालाई चाहिँ बिस्तारै बिस्तारै चाहिँ हाम्रो तौललाई चाहिँ घटाउनको लागि चाहिँ यदि घटाउन सक्यो भने यसले पनि के गर्छ त, नसर्ने रोगहरूबाट चाहिँ यसको जोखिमबाट चाहिँ बचाउँछ साथीहरू। तेस्रो नम्बर कुरा के रहेछ त, शारीरिक रूपमा सक्रिय हुने कुरा रहेछ। यसरी हेर्नुहोस् त, किनकि योगा गरिरहेको छ यहाँ, हिँडडुल कस्तो मजाले हिँडडुल गरिरहेको छ। यसरी हिँडडुल गरेर हामीलाई के समस्या छ, होइन? हामी त यसरी चाहिँ हामी यसलाई हिँडडुल गर्नुपर्ने हुन्छ। यो हिँडडुल पनि एकदमै इम्पोर्टेन्ट कुरा छ साथीहरू। र अर्को कुरा, नुन र चिनीको प्रयोग कम गर्नुपर्छ। हाम्रो त अहिले त के छ त भन्दा सबैले चाहिँ गुलियोको खानेकुराहरू खाने, होइन, प्रस्तुत कुराहरू खाने, बढी नुन प्रशस्त हालेर मजाले चाहिँ मिठो हुन्छ यसरी खाने भन्ने हाम्रो चलन छ। यसले चाहिँ हामीलाई के गरिदिन्छ भन्दाखेरि नसर्ने रोगलाई चाहिँ यसले बढाउनलाई मद्दत गरिदिन्छ। त्यसैले हाम्रो शरीरलाई एकजना व्यक्तिले चाहिँ दिनको 5 ग्रामभन्दा कम चाहिँ के गर्नुपर्छ त, नुनहरू खानुपर्छ। हामीले गाजरमा, काँक्रोमा, मुला जस्ता सलादमा नुन छर्कने, खानेकुरामा नुन थपेर खाने, होइन, यस्तो कुराहरू हामीले गरिरहेका हुन्छौँ। त्यस कारणले गर्दा यस्ता कुराहरूलाई चाहिँ त नुन थप्नु हुँदैन। गाजर, काँक्रो, मुला सलादहरू त नुन किन छर्किनु पर्यो? त्यसै खाँदा राम्रै हुन्छ नि, हाम्रो शरीरको लागि त राम्रो हुन्छ। अनि पापड, दालमोट, भुजिया जस्ता नुनको मात्रा बढी भएका खानेकुराहरू कम खाने, कोल्ड ड्रिङ्क्सहरू, गुलिया पेय पदार्थ, मिठाई, चक्लेट जस्ता खानेकुराहरू कम खाने, चिया वा कफीमा पनि चिनी कम हालेर खाने, यसो गर्न सकियो भने पनि नसर्ने रोगबाट हामीले बच्न सक्छौँ। त्यो चौथो नम्बर कुरा के रहेछ भन्दा नुन र चिनीको प्रयोग चाहिँ कम गर्नुपर्ने रहेछ। हेर्नुहोस् त है, यति राम्रो फलफुल छ त यहाँ, गाजरहरू छ, म्याउहरू छ, होइन, काँक्राहरू छ, अनि मुलाहरू छ। यसलाई त हामीले यस्तै खाँदा भइहाल्छ नि। यहाँ धेरै चाहिँ नुनलाई चाहिँ एकदम हालेर मिठो बनाएर चिनी हालेर खाने कुरा हुँदैन। यो दालमोटलाई पनि हामीले के गर्नुपर्छ त, यो दालमोटलाई चाहिँ खानु हुँदैन, तर यो फलफुल जन्य कुराहरूलाई चाहिँ हामीले खान पर्छ। तर यसमा कुनै कुनै सामग्रीहरू चाहिँ मिसाउनु हुँदैन। यसले पनि हामीलाई विभिन्न खालका शरीर रोगहरू, नसर्ने रोगहरूबाट चाहिँ बचाउन मद्दत गर्छ। अर्को कुरा, सन्तुलित खाना, प्रशस्त मात्रामा फलफुल र सागसब्जी खाने। हामीले सन्तुलित खाना खाने, प्रशस्त मात्रामा फलफुल खाने, सागसब्जी खाने, होइन, टन्न खाने, खान सकिने जति खाने। यसले चाहिँ के गर्छ भन्दा क्यान्सरबाट, मुटु रोगबाट, मधुमेहबाट, दीर्घ श्वास प्रश्वासबाट, होइन, यस्ता कुराहरूबाट बचाउँछ। जसले गर्दा दाल, गेडागुडी, दुध, दही, माछा, बोसो नभएको मासु, अन्डा, हरियो सागसब्जी, र पहेँला र सन्तुलित रूपमा चाहिँ भोजन गर्न सक्यो भने हाम्रो शरीरको लागि राम्रो गर्छ। र मौसमी ताजा फलफुल र सागसब्जी दैनिक प्रशस्त रूपमा 4-5 वर्षमा हामी खान सक्छौँ। खानासँग नुन नहालेको सलाद नियमित रूपमा चाहिँ हामी खानुपर्ने हुन्छ। यो पाँचौँ नम्बर बानी छ। यहाँ चाहिँ हेर्नुहोस् त, चित्र तपाईँले देख्नुहुन्छ, प्रशस्त मात्रामा झोलिलो कुराहरू खाने, सन्तुलित भोजन खाने, फलफुलहरू खाने, होइन? यसले त हाम्रो शरीरको लागि त एकदमै राम्रो गर्छ। त्यस कारणले गर्दा यो कुरा चाहिँ हामीले नियमित रूपमा चाहिँ प्रयोग गर्न सक्यो भने हामीलाई यसले फाइदा गर्छ। अर्को, मानसिक तनावको व्यवस्थापन गर्ने र रिसमुक्त रहने। धेरै सानसाना कुराहरूमा, ठुला कुराहरूमा, केही कुराहरूमा खासै धेरै हामीले मानसिक तनावलाई लिनु हुँदैन, लिए पनि यसको व्यवस्थापन हामीले गर्नुपर्छ। रिसलाई मुक्त गर्नुपर्छ, होइन? घरमा, परिवारमा वा कार्यालयमा हामी तनावमुक्त वातावरणमा काम गर्नुपर्छ, त्यो वातावरणको सिर्जना गर्नुपर्छ, होइन? परिवारमा चाहिँ अर्को चाहिँ ध्यान तथा योगा गर्ने कुरा छ, होइन? अनि परिवार र साथीभाइसँग पर्याप्त मात्रामा समय बिताउनुपर्छ, घुमफिर अनि रमाइलो गर्नुपर्छ, होइन? रमाइलो वातावरणमा चाहिँ जीवन जिउनु पर्ने हुन्छ। यसले गर्दा पनि हामीलाई के हुन्छ, यो रोगबाट बच्न मद्दत गर्दछ। यहाँ चाहिँ हजुरले देख्नुहुन्छ नि, परिवारसँग एकदम मजाले चाहिँ हिँडडुल गर्ने, खेल्ने, बस्ने, खाने, होइन? अनि यसरी चाहिँ इन्जोय गर्ने कुराहरू चाहिँ इम्पोर्टेन्ट हुन्छ भने अर्को कुरा चाहिँ के छ यहाँनिर, व्यायामहरू गर्ने, सँगै योगाहरू गर्ने। यो गर्न सकियो भने पनि हाम्रो शरीरको लागि पनि एकदमै इम्पोर्टेन्ट हुन्छ। र सातौँ नम्बरमा उच्च रक्तचाप तथा नसर्ने रोगका अन्य जोखिमहरूलाई पनि व्यवस्थापन गर्ने। किनकि उच्च रक्तचापहरू, नसर्ने रोगका अन्य जोखिमहरू छन् भने हामीले व्यवस्थापन गर्ने। उच्च रक्तचाप भएमा नियमित जाँच र उपचार गरी नियन्त्रणमा राख्ने, रगतमा चिनी बढेको मधुमेह भएमा नियमित जाँच र उपचार गरी नियन्त्रणमा राख्ने, रगतमा चिल्लोपना बढेको उच्च कोलेस्ट्रोल भएमा नियमित जाँच र उपचार गरी नियन्त्रणमा राख्ने, अनि मोटोपना घटाएर स्वस्थ तौल उचाइ अनुसारको तौलको कायम गर्ने सकियो भने यी सातवटा बानीहरू साथीहरू हरदम हामीले लिन सक्यौँ भने नसर्ने रोगहरूको जोखिमलाई हामी कम गर्न सक्छौँ, रोकथाम गर्न सक्छौँ र नियन्त्रण पनि गर्न सक्ने भएको हुनाले गर्दा सबैजनाले चाहिँ यी बानीहरूलाई चाहिँ अपनाउनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै यस्तै भिडियोहरूका लागि यहाँहरूले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दै आजको लागि म बिदा।